साथीहरू नमस्कार। म आज तपाईहरुले केही जीवन दर्शनको बारेमा, केही जीवनको सही मार्ग निर्देशन गर्नको लागि केही कुरा लिएर आएको छु। तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला, ताकि तपाईले नयाँ नयाँ भिडियोहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। मैले 101 वटा सही जीवन मार्गदर्शनका लागि उपयुक्त हुने ट्रुथहरू, सत्यहरू लिएर आएको छु। अन्तसम्म सुन्नुहोला र आफ्नो जीवनलाई सही बाटोमा अगाडि बढाउनुहोला। सुरु एक नम्बरमा छ, म पनि बन्न सक्छु। कसरी बन्न सक्छु हेरौँ। म पनि बन्न सक्छु। खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने। म पनि बन्न सक्छु। ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिस्ले विख्यात गायक बने। कबाडी काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। वेटरको काम गर्दा गर्दै लियोनल मेस्सी धनी फुटबल प्लेयर बने। सानैमा चोरी गर्दै हिँड्ने विकासानन्द धार्मिक गुरु बने। साग बाँड्दै बेच्दै हिँड्ने थमस एडिसन वैज्ञानिक बने। भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। 7 कक्षा फेल भएका रामकृष्ण ढकाल चर्चित गायक बने। 200 रुपियाँ बोकी निस्केका पुष्कर शाह विश्व घुमे। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। कलेज छोडेका बिल गेट विश्वकै धनी व्यक्ति बने। 7 पटक एसएलसी फेल रविन्द्रनाथ टागोर विश्वकवि बने। लम्बु भनेर होच्याएका अमिताभ बच्चन महानायक बने। लैलैमा गीत गाउँदा गाउँदै अमृत गुरुङ नामी गायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्की महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। खुट्टाले लेखेर झमक गिरे मदन पुरस्कार जितिन्। अन्ध हुँदाहुँदै होमरले एलिउड र ओडेसी जस्ता महाकाव्य लेखे। गरिबी थिचिएका मोजार्ट संसारकै नामी सङ्गीतकार बने। कुजो स्टिफन हकिङ्सले ब्ल्याक होलको रहस्य खोले। कुनै बेला तुना चप्पल र झाँगे लगाई हिँड्ने बाबुराम भट्टराई नेपालका प्रधानमन्त्री बने। एसएलसी पास रेखा थापा चर्चित नायिका बनिन्। 3 पटक एसएलसी फेल हरिवंश आचार्य नामी कलाकार बने। पुस्तक पसलमा काम गर्ने माइकल फ्राडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्स्टोय टप 10 साहित्यकार बने। स्कुलको मुख नदेखेका जोन डी रकफेलर विश्वकै धनी बने। झन्डै $200 गोजीमा हालेर हिँडे अमेरिका छिरेका ब्रुसली मार्शल आर्टमा गुरु बने। थर्ड डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। $3 बोकेर बिजनेसमा छिरेका ड्र्यू कार्नेगी धनाढ्य बन्न सके। हल्लिँदै हिँड्ने एडल्फ हिटलर जर्मनीका शासक बने। दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। कुनै बेला सैनिक विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। जन्मबुद्धिको भनिएका मन्द बुद्धिको भनिएका अल्बर्ट आइन्स्टाइन संसारकै जिनियस वैज्ञानिक बने। म पनि कसो बन्न नसकौँला? एक नम्बरमा तपाईहरू आफ्नो जीवनलाई यी मार्गदर्शनहरूको साथ परिवर्तनको बाटोमा अगाडि बढाउनुहोस्, सफल अवश्य हुनुहुनेछ। अब त्यस्तै म दोस्रो नम्बरतिर जाँदैछु। हाम्रो सफलताको बाधक के हुन सक्छ त? दोस्रो नम्बरमा हाम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकफेलर गरिब थिए। हाम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Edison, Maxim Gorky, Andrew Carnegie विद्यालय नै गएका थिएनन्। हाम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरी इब्सन परिवारबाट टाढिनु परेको थियो। हाम्रो सफलताको बाधक शारीरिक अक्षमता होइन, Stephen Hawking, Homer, John Milton, Jhamak Ghimire सबै अपाङ्ग थिए। हाम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने Walt Disney, Maxim Gorky, Christopher Columbus कसैले सहयोग गर्न अस्वीकार गरेका थिए। हाम्रो सफलताको बाधक बारम्बारको असफलता होइन। एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। हाम्रो सफलताको बाधक त हामी आफै स्वयं हो, जसले अघि बढ्नुमा सङ्घर्ष गर्नुमा बहाना देखाउँदछ। हाम्रो सफलताको बाधक त हाम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। साथीहरू, हामी यो ब्रह्माण्डमा हाम्रो सपनालाई कुल्चन सक्ने कुनै दोस्रो तागत छैन। साथीहरू, आफूलाई सुधार गर्नुहोस्। अब म तेस्रो नम्बरमा जाँदैछु। यदि तपाईँसँग मिठो भोक र गहिरो निन्द्रा छ भने सम्झिनुहोस् तपाईँ सबसे धनी व्यक्ति हो। अर्को नम्बरमा, मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो। आखिर जल्ने त तिमी नै हो, हामी नै हो। हामी त्यहीँ जान्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। त्यही नै तिम्रो विजय हो, जसलाई तिमीबाट खोस्न सक्दैन, न त परिद्वार र प्रेतद्वारा। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर, सब मान्छेले जन्म लिन्छ, उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बिचको यात्रालाई जीवन भनिन्छ। अर्को नम्बरमा, हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। जीवनभर, अर्को नम्बरमा, जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ। हत्तेरी चिनी त कपको भिडमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिजबिज हामीसँगै हुन्छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्छ, तर त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। शिक्षाको जरा तितो हुन्छ तर त्यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका छन्। आशा जागा अवस्थाको सपना हो। हामी त्यहीँ बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोतिर पुर्याउँछ भन्ने कुरा अघि पनि मैले भनिसकेँ। अनुभव भनेको हाम्रा गल्तीहरूले लाई दिएको साधारण नाम हो। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ, हृदयमा प्रेम जगाइरहन्छ। राख, प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फुलको वृक्ष जस्तै हो। मानव मनको सबैभन्दा ठुलो समस्या के हो भनेर सोध्नुलाई म भन्छु, बोली र व्यवहारमा फरक। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो, म त्यसैको खोजीमा छु। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनालाई बुझ्न जुर्नु हो। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। एउटा ठुलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अगाडि बढ्छ। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। राजनीति कुनै खेल होइन, यो त कमाइ हुने व्यापार हो। हामी अशक्त शब्दमा मालिक हौँ, तर ती शब्दहरूको नोकर कुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए, जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उठ्न सक्छ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने हाम्रो भविष्य गुमाएको पाउनेछौँ। सफलताका तीन सूत्रहरू छन्। एक, कहिल्यै हरेस नखाऊ। दुई, कहिल्यै हरेस नखाऊ। दुई, कहिल्यै हरेस नखाऊ। तिन, पनि कहिल्यै हरेस नखाऊ। हामी को हौँ यो हामीलाई थाहा छ, तर के हामी के बन्न सक्छौँ यो थाहा छैन। एउटा रित्तो भाँडोले ज्यादै आवाज निकाल्छ। यहाँ न असल छन् न त खराब नै। असल खराब त हाम्रो सोचाइको उपज हो। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर, कसैलाई पनि हानि नगर। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यसै असफलतापछि सफलता मिल्छ।
निराशले चारैतिर घेरा हालेको बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो सफलताका बारेमा सोचेर बुझ्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसीसाथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको हुनेछ। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफै बदल, आफूले बदल्नको लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिले धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले ढाकेको छ। देवकोटा पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर त्यो प्रयत्न हाम्रो पतन भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। धनी हुनुलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झोपडी नै महल लाग्छ। असम्भव भन्ने कुरो सम्भवमा हाम्रो भ्रम मात्र हो। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिर संसार फिक्का लाग्नेछ। प्राय मानिसहरू टाकुरो चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैन। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग गर्छ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका छन्। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। कामलाई भोलिको बहानामा पछ्याउनु नै मानिसको सबभन्दा ठुलो गल्ती हो। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु, अर्को सबैको सल्लाह मान्नु। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्, ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुरामा जिन्दगी दिन्छन्। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी आफ्नो भविष्य बदल्न सक्छौँ। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। समस्याको उपयोग सरी तपाईँको महत्त्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बनाउन प्रेरित गर्छन्। सपना साँचो हुनका लागि सपना देख्नु जरुरी छ। केही झारपात जस्ता मान्छे जीवनबाट उखेलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिनेछ। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र देउमा धेरै पाक्ने गर्छ। हर कसैले चाहन्छ कि सबैको उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पुरा हुन्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै उस्तै हुन् जसलाई फुटाउनु पर्दैन, आफै फुट्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्दछौँ त्यही बन्दछौँ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। तिम्रो एउटा त्यस्तो जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एउटा शब्द नै उत्तम छ। चिया गुलियोमा गुलियो पनि हुन सक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुन्छ, आवश्यक ठाउँमा गुलियो र नभए कडा। जुन रोगको उपचार छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निक्लिन्छन्, अनि जुन समस्याको समाधान छैन त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकार निक्लिन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्सा हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ, त्यही हाँसो लाग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। सुख खोज्नु पर्दैन, दुःखको उपयोग सदुपयोग गरे पुग्छ। सबभन्दा सस्तो औषधि हाँसी हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। हामीलाई लामखुट्टेले होइन, हाम्रो अल्छाइले टोक्छ। सब थोक पाएर दुखी हुनुभन्दा सबै थोक गुमाएर खुसी हुनु महान कुरा हो। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अगाडि बढ्न सक्छ। सफलता झेल्ने आँट नभएकाहरू असफलतामा हकदार नै हुनै सक्दैनन्। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। कति सम्बन्ध हितहरू तिहारमा पकाए सेल जस्तै हुन्छन्, नयाँ खाँदा हुँदा खासै टेस्ट पर्दैन, तर जति बासी भयो त्यति नै मिठो।
मिठो गीत वा फिल्म वा साहित्य स्मृतिको आँसु झार्छन् भने सम्झिनुहोस्, हृदयमा ढुङ्गा भइसकेको छैन। जो भुइँमा सुत्दछ ऊ रुखबाट खस्न सक्दैन। देखिँदैन सबै कुरा सत्य हुँदैन, देखिने सबै कुरा सत्य हुँदैन, सत्य कुरा प्राय देखिँदैन। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण त्यो आफैलाई चिन्नु होइन। यही नै तिम्रो विजय हो जसलाई तिमीले तिमीबाट खोस्न सक्दैनन्, न त परिद्वारा न त प्रेतद्वारा। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बल सँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। लापरवाहीसँग जङ्गल फालिएको एक सानो झिल्कोले पनि आगलागी हुनेछ, तर आवश्यकताको बेला चुल्हो सल्काउन पुरै बट्टा चाहिन्छ। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनुको अगाडि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनुका साथै दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। यदि सपना पुरा भइसकेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। परिस्थिति आफ्नो अनुकूल भएन भने गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हो, किनकि संसारको नियम यस्तै छ कि जब हावा चल्छ त्यो बेला त्यसले बल्ल बल्ल बल्दै गरेको झोपडीको दियोलाई निभाइदिन्छ भने कहिले सल्किसकेको जङ्गलको आगोलाई झनै धन्काइदिन्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या तब हुन्छ जब परिस्थितिसँग जुझ्न पाइँदैन। मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाड निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। कुनै पनि मान्छेको असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समस्या सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। क्षमता छ भन्दैमा हुँदैन। वर्षौँदेखि सूर्यले जलाउन नसकेको कागजले एउटा सानो हाते लेन्सले त्यो पनि 2 मिनटमा त्यही सूर्यको प्रकाशले जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौँ लगाए पनि यो एउटा काम राम्रो बन्दैन। तसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् जसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस्। दुनियाँ एउटा पनि समस्या नभएको मान्छेको होला, एकजना रहेछ तर ऊ आर्यघाटमा जल्दै थियो। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्ध पक्का हुन्छ। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। सहर र गाउँमा दुई फरक छन्। अघि मैले भने त्यो दुईटा फरक। मेरो एउटा पनि सूत्र छैन, मेरो एउटा पनि शत्रु छैन। शत्रु देख्यो कि मैले सिधै हाल्छु, उसलाई साथी बनाएर शत्रु देखेर सिधाइदिन्छु मैले, यस्ता पनि छन्। अन्तिममा रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? मैले 101वटा उत्कृष्ट भनाइहरू, जीवन दर्शनका मार्गनिर्देशकहरू, जसले तपाईँको जीवनलाई पनि बदल्न सक्छ, जसले तपाईँको जीवनलाई पनि असल बाटोमा अगाडि बढाउन सक्छ, मैले तपाईँहरूलाई वाचन गरेर सुनाएँ। तपाईँहरू पनि यस्ता महत्त्वपूर्ण कुराहरूलाई फलो गर्नुहोस् र जीवनलाई असल र खुसी साथ बिताउने प्रयास गर्नुहोस्। धन्यवाद।